ला अब सरले सोध्ने भन्नुभएको थियो, आएन भने त कन्ठको हड्डी भाँचिने गरिदिनुहुन्छ। ला खोइ मेरो कापी, ओइ मेरो कापी लगिस् तैँले, ओइ मेरो कापी लगिस् तैँले, तैँले नै चलाइरहेको थिइस्, अघि तैँले नै चलाइरहेको
हान्दे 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 हान्दे। लडा लडा लडा, छिरपिरे लगा न, छिरपिरे छिरपिरे, हान्दे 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 हान्दे, लडा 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 लडा, छिरपिरे लगा न, छिरपिरे छिरपिरे, हान्दे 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 हान्दे, हान्दे हान्दे ला, ला ला, मसी पोख्यो ला, अब सरले मार्नु नै पर्यो नि ला ला। बिचरा ज्यानमा लुगा नभएको कठालोको के को रिस नि? आङमा बुत्ता नभएको कमजोर मानिसले पो अरूको लुगासित रिस पोख्छ त।
त बुझ्दा भएको मान्छे आइज न त मसँग रिस पोख्न।
भएको मान्छे आइज न त मान्छेसँग
कठालो किन समात्नु पर्यो? हाँ, कठालो किन समात्नु पर्यो? तिमीहरू मिलापत्र गरेर अँगालेर बस्न सक्दैनौ? मोराहरू
छुल्याउन खुब जानेको छस् मधिसे।
छुल्याउन मलाई के को खाँचो? तँ कुकुर हेला लडाएर मेरो के फाइदा छ र? हाँ मोराहरू,
आफ्नो बाउको कठालो समाएर कठालो छाडेर निहुरिनुपर्छ भन्ने ज्ञान छैन तँलाई गधा।
तै गर्दा तै चोर, तै चोर,
तँ चाहिँ गधा, तँ चोर।
सारा नेवार पाटे,
नेवार पाटे नेवार पाटे नभने मास्टर दासको जात हुने म पर्वते।
नेवार पाटे होस गरेर पर्वते पर्वते भन्। महाराज धीराज
तिमीहरू धेरै झगडा नगर त, मास्टर साहेब आउने बेला भइसक्यो।
मोरा मधिसे आउनु भयो के त? उचालेर फल पराउने बेलामा पराउँछ, अहिले आफू भोला दियो जस्तो गर्छ। कालो मधिसे
धेरै मधिसे मधिसे नभने, जवाहरलाल नेहरूको जात हुँ। जवाहरलाल नेहरूको चिनेको छस्?
चिनेको छु त्यो जवाहर नेहरूले चाहिँ के गर्छ भन्न, के गर्छ
त्यसले के गर्छ? हाँ, त्यसले के गर्छ? त्यसले के गर्छ?
गुरुमापा भएको देश हो बाबु, गुरुमापा। स्वस्थानी सुन्नु छैनस् मधिसे तैँले? महादेव र सतीदेवीलाई निम्तो नदिँदा पनि दक्ष प्रजापतिको कुन गति भएको थियो? त्यस्ता काल भएर जस्तो हजारौँ देवताहरू उपस्थित छन्। जब एउटा जवाहरलाल नेहरूलाई त हाम्रो एउटा शान्त पलमा नै काबुमा लिन सक्छ। खुब घाट देखाउँदो रहेछ जवाहरलाल नेहरू, जवाहरलाल नेहरू।
आटम बम सुनेको छस्? आटम बम कहिले सुनेको छस्? एउटा आटम बमले तिमीहरूका ती सारा देवी देवताहरूलाई भस्म पारिदिन सक्छ। गर्छ पहाडेहरू,
यसले पहाडिया भन्दा हामी चुप लागेर बस्ने, यसलाई हामीले मधिसे भन्दा चाहिँ रिसले मर्ने खोज्ने
यसले चाहिँ कहाँ बगिरहेको छ र साम्प्रदायिक कुरा निकाल्न भन् त भुन्टे।
हो नि नन्दे। यसलाई चाहिँ साम्प्रदायिक कुरो जतिखेर पनि आफ्नै पहाडिया पहाडिया भन्छ। मधिसे
धेरै मधिसे मधिसे नभने, यस्ता साम्प्रदायिक शब्द मुखबाट निकालिस् भने राम्रो हुँदैन नि। पहाडीहरू,
पहाडियाहरू भन्दा तैँले चाहिँ हुने, हामीले चाहिँ चुप लागेर सुनेर बस्ने।
बुझिस् मधिसे?
ए तिमीहरू जोसुकै गर, म त पढ्नु पो थाल्छु। मास्टर साहब आउनुभयो।
लौ, मैले तिमीहरूलाई पढेर बस भनेको होइन, तिमीहरू यहाँ झगडा गर्दैछस्, त यहाँ आइज।
भयो
होइन, यो के को तिमीहरूको यो महाभारत हो? हाँ, के यो तिमीहरूको कुरुक्षेत्रको रणभूमि हो? हेर हेर, मेरो कार्पेट पनि बिगार्दिएछ, मसी पनि पोखेछ, लुगाको हालत हेर। के तिमीहरूको बाबुआमाले यहाँ पैसा दिएको छ?
भइगयो, छाडिदिनुहोस् सर, जान दिनुहोस् यिनीहरूलाई।
गधाहरू,
बाबुहरू तिमीहरू पनि बस।
गधाहरू, यिनीहरूसँग नसकिने भयो।
हेर बाबुहरू, तिमीहरू सानैदेखि लगनशील भएर पढ्यो भने तिमीहरूको भविष्य उज्जवल छ। तिमीहरूले भविष्यमा मोज गर्न पाउँछौ। तर यसरी पढ्ने समयमा तिमीहरू कुस्ती खेल्दै बस्यो भने त तिमीहरू चोर, डाका, फटा, ज्यानमारा बन्दैन भन्ने कुराको के नै टुङ्गो छ र? त्यसैले पढ्ने समयमा लगनशील भएर पढेर बस, पछि गएर फेरि बर्बाद होउला। होइन सर, तपाईँ त यिनीहरूलाई पढाउनै हुन्न कि क्या हो?
होइन, कस्तो कुरा गर्नुहुन्छ गुप्ताजी तपाईँ? यिनीहरू एउटै पाठमा झुन्डेको 4 दिन भइसक्यो। यो बाबुले पाठ कहाँदेखि कहाँ पुऱ्याइसक्यो। हेर्नुहोस् है गुप्ताजी, म यिनीहरूलाई एउटा क्वेसन सोध्छु, त्यसपछि छुट्टिहाल्छ नि पढ्ने विद्यार्थी र नपढ्ने विद्यार्थीहरू। ल त भन, हाफ एन आवर भनेको के हो?
सर 1.5 घन्टा।
के रे?
आयो आयो आयो, आधा एक घन्टा सर।
ल त भन। आधा एक घन्टा। मैले तँलाई आधा एक घन्टा भन्नु सिकाएको थिएँ? मैले तँलाई त्यही पढाएको थिएँ भन त। गधा, तिमी भन त बाबु, हाफ एन आवर भनेको के हो?
आधी घन्टा सर।
गुड। देख्नुभयो त गुप्ताजी, पढ्ने विद्यार्थी र नपढ्ने विद्यार्थीको चाला। अझै यिनीहरूलाई म एउटा क्वेसन सोध्छु, ल भन, KNIFE को प्रोनाउन्सिएसन गर।
सर कनाई
मैले तँलाई कनाइफ भन्नु सिकाएको थिएँ?
थाहा छैन सर।
थाहा छैन गधा। त भन के हो?
सर मलाई त आउँदैन नि। अनि
आउँदैन आउँदैन, पढेको भए पो आउँछ त, कुस्ती खेल्दै ठिक्क।
सर यसलाई नै उचालेर हामीलाई झगडा बनाएको हो।
होइन सर, होइन
होइन भन्छ
चुप लाग गधाहरू, पढ्नु छैन, कुस्ती खेलो कुस्ती खेलो सधैँ।
सर ऊ त बिहान बेलुकै ट्युसन पढ्छ, त्यही भएर जाने भएको, हामी पढ्दैनौँ नि त सर।
चुप लाग त। उसको बाउ आमाले महिना मरेपछि पैसा दिन्छ, तिमीहरू त खैरातमै पढ्नु पाएको थिएस् त। खैरातमै पढ्नु पाउँदा राम्ररी पढ्नुपर्छ, पढ्दैन गधाहरू। यति चाहिँ भन् त, तिमीहरू यहाँ पढ्नु आएको कि कुस्ती खेल्नु आएको?
सर पढ्न आएको।
अनि राम्ररी पढ्नुपर्छ कि कुस्ती खेल्नुपर्छ?
पढ्नुपर्छ सर।
गधाहरू, पढ्नु छैन, कुस्ती खेलो, सधैँ कुस्ती खेलो।
सर, आजको पाठ सकियो।
तिमी जाऊ, भोलि त्यो राम्ररी पढेर आउनु।
हुन्छ सर।
तिमीहरू पनि जा। गधाहरू, भोलि म यसरी लड्छ तिमीहरूको म। तँ यहाँ आइज।
हजुर सर।
तैँले तिमीहरूले गर्दाखेरि मैले सुर्ती ल्याउनु बिर्सेँ, जा एक प्याकेट सुर्ती लिएर आइज।
ल सर।
को हो बाहिर? होइन को बोल्दैन त फेरि, को हो?
सर म
होइन, मैले तँलाई त बिहानै पठाएको होइन, तेरो आउने समय यही हो।
सर पसल अगाडि साडी जुधिरहेको थिएँ, आउने डर लाग्यो सर।
तेरो अरू पसलमा त साँडे जुधेको थिएन होला नि।
अरू पसलमा अलिक महँगो हुन्छ सर।
तेरो महँगो खै तेरो 4 आनाको सब्जीहरू जब यति 4 आनाको सब्जी त जुनै दोकानमा पाइहाल्छ नि। मैले हिजो दिएको पढिस् कि नै? म सोध्दैछु, पढिस् कि नै?
छैन सर।
छैन।
बिचरा ऊ त तरकारी किन्न गइरहेको थियो, कसरी पढ्ला त? भोलि तरकारी किन्न नगएर पढेर आउला नि अघि बाबु।
हजुर सर।
भइगयो, छाडिदिनुहोस्, उसलाई जान दिनुहोस्।
जा
बाबु तिमी पनि जाऊ।
हुन्छ सर।
फेरि त किन आइस्?
सर तपाईँले छुट्टी लिन पठाउनु भएको थियो।
भइहाले, भोलिदेखि म यसरी झगडा पर्दा म तिमीहरूको हड्डी सड्डी भाँचेर एक कुनामा थन्काइदिन्छु। जा।
ल सर।
गधाहरू, राम्ररी पढ्नु छैन, हिँड्नुहोस् बाहिर जाउँ एकछिन।
होइन नरमान सर, मैले त यहाँ तपाईँकै कमजोरी देखेँ नि।
अनि के कुरा गर्नुहुन्छ गुप्ताजी तपाईँ?
होइन, तपाईँले यस्तो भविष्यमा गएर कार्ल मार्क्स, आइन्स्टाइन र गान्धी बन्ने दिमाग भएका विद्यार्थीहरूको भविष्य बिगार्दै हुनुहुन्छ नि।
मैले कुरा बुझिनँ नि गुप्ताजी तपाईँको।
तपाईँलाई खैरातमा पढाउन रहर लाग्दैन भने नपढाउनुहोस् न त। तर यसरी पढाउने समयमा आफू डुल्न गएर र विद्यार्थीहरूलाई आफ्नो काममा पठाएर त हुँदैन नि।
के गर्नु गुप्ताजी, आफ्नोको वचन हान्नु सकिएन। तर गुप्ताजी तपाईँले मेरो आज आँखा खोलिदिनु भयो। अबदेखि म पनि अभिभावकहरूलाई खैरातमा पढाउने छैन र मैले गरेको कामको पारिश्रमिक पाउनुपर्छ भनेर भन्नेछु। अनि खैरातमा पनि पढाउने छैन म।
भइहाल्छ नि नरमान सर, म पनि अभिभावकहरूलाई आफ्ना आफन्त कोही शिक्षक हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो बाबुहरूलाई खैरातमा पढाउन अनुरोध नगर्नुहोस् भन्ने कुरामा प्रेरित गर्छु नि त।
हुन्छ गुप्ताजी, अब अफिस जाने टाइम पनि भयो, जाउँ।
सर मेरो डटपेन हराएछ, घरमा बाले मार्नु हुने भयो।
अनि के कुरा गर्छ यो फेरि?
डटपेन लगाउन भने घरमा बाले भात खान दिनुहुन्न मलाई,
होइन, तिमीहरूको सबै सामानको ठेक्का के मैले लिएको छु?
घरमा बाले मार्नुहुन्छ नि त मलाई। अनि
अघि तिमीहरूको कहाँ कहाँ महाभारत मचेको थियो, जाते त्यहाँ गएर खोज। गधाहरू कस्तो कस्तो हुन्छ ताल तालको।
ए घरमा बाले मार्नु हुने भयो, घरमा बाले मार्नु हुने भयो, अब डटपेनै हराएछ नि, घरमा बाले मार्नु हुने भयो, घरमा बाले आज मार्नु नै हुने भयो, डटपेन पनि छैन। त्यही नन्देले चोर होला नि मेरो डटपेन, त्यसलाई म भोलि भेटिहाल्छु नि मारेर त्यसलाई।
नमस्कार सबैलाई नमस्कार।
सबैजनालाई नमस्कार।
नमस्कार,
हजुरहरूले हाम्रो यो नाटक अन्तिम समयसम्म मनोरञ्जन तरिकाले हेरिदिनु भएकोमा धन्यवाद।
यो नाटकबाट के शिक्षा पाइन्छ कि हामीले कुनै टोल, बस्ती, समाज वा विद्यालयमा साम्प्रदायिक भावनाको विकास हुन दिनु हुँदैन।
र हामीले पनि आफ्नो नानीहरूलाई शिक्षक कहाँ पठाएपछि शिक्षकले पनि राम्ररी पढाउनु पर्दछ।
र अभिभावकले पनि आफ्ना आफन्तहरू कोही शिक्षक हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो नानी बाबुहरूलाई खैरातमा अथवा मुफ्तमा पढाउन अनुरोध गर्नु हुँदैन, किनकि विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनका लागि शिक्षकले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ।
हामी शिक्षक कहाँ गएपछि मजाले पढ्नु पर्दछ, झै झगडा गरेर बस्नु हुँदैन।
धन्यवाद। हाम्रो नाटक सर्वप्रथम त तपाईँहरूले अन्तसम्म हेरिदिनु भयो। हाम्रो नाटकमा केही कमी कमजोरी अथवा गल्तीहरू भए हामीलाई माफ गरिदिनु होला। आगामी दिनहरूमा तपाईँहरूकै माया र ममताले गर्दा आज हामी यहाँसम्म छौँ र आगामी दिनहरूमा तपाईँहरूकै मायाले गर्दा हामी अघि बढ्नेछौँ भन्दै हाम्रो सगरमाथा टिन्स क्लबबाट तपाईँहरूलाई हार्दिक नमस्कार भन्दै यस मञ्चबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
हस्त नमस्कार।
त्यसैले हामीले साम्प्रदायिक भावना लिएर अगाडि।